कति च्याप्टर रहेछ? Unit 16, cost reconciliation unit 16। Board इक्जाममा यहाँबाट न्युमेरिकल 3 मार्क्स फिक्स 100% ग्यारेन्टीको साथ 3 मार्क्स आउँछ। अब यसमा चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा के हुन्छ भन्ने कुराहरू चाहिँ मैले विभिन्न चिजहरू युट्युबमा पनि हाल्दैछु अथवा टिकटकमा पनि हाल्दैछु। र प्लस हामीले चाहिँ हिजो net profit as per cost account हेरेका थियौँ, आज त्यही net profit as per finance account हेर्ने हो। केही डिफ्रेन्स छैन। कस्ट एकाउन्ट आउनेलाई फाइनेन्स एकाउन्ट आउँछ, फाइनेन्स एकाउन्ट आउनेलाई कस्ट एकाउन्ट आउँछ। नेट प्रफिट एज पर कस्टमा हो भने एन्सर फाइनेन्समा, नेट प्रफिट एज पर फाइनेन्समा हो भने एन्सर कस्टमा, त्यति मात्रै फरक हो, अरू सबै कन्सेप्ट एउटै हो। यो बुझे कस्ट बुझे, कस्ट बुझे यो बुझे, है त। ल ठिक छ, त्यही गरिकन आज हामी हेर्छौँ 20 नम्बर 2081 सेट डीको क्वेसन नम्बर 18 II। हेर सबैले क्वेसन हेर है, क्वेसन सबले हेर। Net profit as per financial account भनेर चाहिँ दिएको रहेछ। यो चाहिँ पेज नम्बर पनि लेखिदिनु भन्छ कतिजना टिकटक हेर्ने स्टुडेन्टहरूले। पेज नम्बर हो 260को, ओल्ड is gold 2082को। Net profit as per finance account चाहिँ तपाईँको छ 45 रुपियाँ होइन थाउजन्ड। मैले एउटा स्टुडेन्टलाई आइडिया दिएको थिएँ, त्यो आइडिया काम गरेर 2 मार्क्स ल्याएछ। आँखा चिम्लेर सबै चिज एडमा हाल्नु भनेको दुईवटा न दुईवटा त मिलिहालेछ, यदि बिग्रेकै खण्डमा पनि दुईवटा मिल्यो, नआए पनि दुईवटा मिल्ने साथै 2 मार्क्स आइहाल्यो। अब तपाईँहरूले नि आँखा चिम्लेर त्यो त गर्नु परेन, खर्चहरू र घाटाहरू चाहिँ के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यसलाई के भन्छ इङ्ग्लिसमा? एक्सपेन्सेस भन्छ हो। एक्सपेन्सेसहरू एड गर्नु पर्यो। अनि आम्दानी फाइदा चाहिँ के गर्नु पर्यो त? इन्कम चाहिँ के गर्नु पर्यो त? लेस गर्नु पर्यो। यति त हो आइडिया, अरू केही आइडिया छ त यसमा? केही आइडिया छैन, यति मात्रै हो, इनफ। यो नै अझ बढी पनि हुन्छ राम्रो तरिकाले सुन्यो भने। अब हेर है, केमा हो हामी चाहिँ, हामी कसको कामदार हो? म यदि एकाउन्टेन्ट जब गर्न गइरहेको छु भने, म एकाउन्टेन्ट जब गर्न गइरहेको छु भने म कस्ट एकाउन्टको एकाउन्टेन्ट हो कि फाइनेन्स एकाउन्टको एकाउन्टेन्ट हो, त्यो चाहिँ आफूले ध्यान दिनु पर्यो। यदि म कस्ट एकाउन्टकै एकाउन्टेन्ट हो भने चाहिँ कस्टकै मात्रै खर्च एड, कस्टकै मात्रै फाइदा लेस। यदि अहिले चाहिँ म यहाँ कसको छु त? फाइनेन्सको भनेपछि म फाइनेन्सकै खर्च एड गर्छु, फाइनेन्सकै फाइदाहरू लेस गर्छु। जस्तै यहाँ क्वेसनले हेरौँ, आई नम्बरमा त फेरि 45 भनिदिइहालेँ। आइआईमा चाहिँ यहाँ हेर ट्याक्स पेड गरेछ, ट्याक्स तिरेछ। तिर्नु भनेको के हुनु हो? घाटा हुनु हो कि होइन? खर्च हुनु हो, खर्च हुनु हो। ट्याक्स तिरेछ, खर्च कसलाई खर्च भएछ हेरौँ त, त्यहाँ खर्च कसलाई भयो? फाइनेन्स एकाउन्टलाई। ट्याक्स तिर्यो, खर्च भयो कसलाई? फाइनेन्स। हामी कसको मान्छे? फाइनेन्सको मान्छे। फाइनेन्सले खर्च हुँदा एड कि लेस? एड हो, गुड। अब मेरा स्टुडेन्टहरू त ट्यालेन्ट भइसक्यो, जो यो भिडियो हेर्ने ऊ पनि ट्यालेन्ट हुनु पऱ्यो। ल लेखिदिउँ आइआईमा, Tax paid shown in financial account कति रुपियाँ त? 10 रुपियाँ, हजुर 10,000। यो एड गरेको बुझ्यो नि? ल त्यसपछि फेरि आइआईमा अब यो खर्च भनेर कसरी थाहा पाएको भन्दाखेरि एक्सपेन्सेसको हेडिङहरू मैले 4-5 वटा भनेको थिएँ। जस्तै एक्सपेन्सेसको हेडिङहरू हिजो नआउनेले राम्ररी ध्यान दिइहाल है, यता हिजो नआउनेले चाहिँ ध्यान दिइहाल, कसरी खर्च हो, कुन चाहिँ इन्कम हो भन्ने कुरा। खर्चको भनेको खर्चको हेडिङहरूबाट थाहा पाउने, ट्याक्स तिर्नु भनेको खर्च हो, त्यो थाहा पाइहाल्छ।